नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा सरकारले नेपाललाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको छ। सरसफाइको सामान्य मापदण्ड समेत पुरा नगरी सरकारले हतार हतार खुला दिशामुक्त क्षेत्र घोषणा गरेको विषयमा नागरिक समाज र सर्वसाधारणले भने पत्यारै गरेका छैनन्, विश्वासै गरेका छैनन्। यति हतार हतारमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था किन आयो र हाम्रा दूरदराजका गाउँ बस्ती, हाम्रा पहाडका अथवा मधेसका, तराईका, हिमालका गाउँ बस्तीहरूको अवस्था हामीले बुझेकै छौँ कि गाउँघरमा मात्रै होइन, सहर बजारमा पनि सार्वजनिक टोयलेट समेत नभएको अवस्थामा सर्वसाधारणले शास्ति भोगेको अवस्था हो। यसरी सामान्य सामान्य अवस्थालाई समेत ख्याल नगरिकन अहिले खुला दिशामुक्त क्षेत्र भनेर जुन खालको सरकारले दाबी गरेको छ, यो आफैमा त राम्रो होला, तर नागरिक समाजले भने पत्यार गर्न गाह्रो भएको छ, पत्याउनै गाह्रो भएको छ। र मेलम्चीले हरेक वर्ष मेलम्चीको पानी आउने भनेको पनि वर्षौँ भइसक्यो, मेलम्चीको चाहिँ पानी आउन सकिरहेको छैन र ठेक्का समेत तोडिएको अवस्था छ। र खानेपानीको अभावले हामीलाई जुन खालको समस्या भइरहेको छ, तर अहिले घर घरमा टोयलेट बन्यो भनेर सरकारले जुन खालको घोषणा गरेको छ, हेरौँ यो कतिरो पत्यार लाग्दो कुरा हो। अहिले सामाजिक सञ्जालहरूमा पनि यो विषय निकै चाहिँ एउटा चर्चाको विषय बनिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग खानेपानी तथा ढल व्यवस्थापन विभागका समाजशास्त्री भोजेन्द्र अर्याल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
सरकारले खुला दिशामुक्त देश भनेर घोषणा गरेको छ होइन, अहिले खानेपानी लगायतका न्यूनतम सरसफाइका पूर्वाधारहरू पनि हामीसँग छैनन्। के हामी खुला दिशामुक्त क्षेत्रको रूप अथवा देशको रूपमा घोषणा भएकै हो? पत्याउने ठाउँ छ?
छ। यहाँले सरसफाइको आधारभूत मापदण्ड हामीले चर्पी मानेका छौँ। प्रत्येक घरमा चर्पी बनिसकेपछि समुदायले, ओडाले, तत्काल पालिकाले, जिल्लाले आफ्नो क्षेत्रलाई खुला दिशामुक्त घोषणा गर्छ र अहिले सबै जिल्लाहरू खुला दिशामुक्त घोषणा भइसकेका छन्। असोज 4 गतेसम्म अन्तिम जिल्ला भोजपुर हो र पहिलो जिल्ला 2068 साल असारमा कास्की जिल्ला नेपालको पहिलो खुला दिशामुक्त जिल्ला हो। यो कार्यक्रम, यो घोषणा कार्यक्रम नगरिकन केन्द्रमा बसेर, कोठामा बसेर घोषणा गरिएको भए यहाँले भने जस्तै पत्यार नमान्ने असुहाउँदो हुन्थ्यो। तर यसभित्र प्रत्येक तहका सरकार, प्रत्येक समुदाय, ओडा, घर घरमा यसका प्रक्रिया छन्, क्रियाकलाप छन् र अनुगमनका प्रक्रियाहरू छन्। त्यसैका आधारमा नै ओडा, गाउँपालिका, तत्कालका गाविस, नगरपालिका, सङ्घीय सरकार पछिका पालिका, जिल्ला हुँदै सबै जिल्ला खुला दिशामुक्त घोषणा भइसकेपछि अहिले सङ्घीय सरकारले सङ्घ, प्रदेश र स्थानीय तहका प्रतिनिधिहरूको उपस्थितिमा हिजो असोज
कसरी पत्याउने सर? के सबै नेपालीको घरमा टोयलेट बनेको छ भन्ने आधार के? कसरी पत्याउने? यहाँहरूलाई पनि थाहा छ, हाम्रो दूरदराजको गाउँ बस्तीहरू, सहर बजारको त्यो अवस्था छ होइन। बस पार्कमा हामी त्यो देख्छौँ, जहाँ पब्लिकको चाहिँ भिडभाड हुन्छ ती ठाउँमा टोयलेट छैन। चाहिँ अहिले भनौँ न राजमार्गहरू हेरौँ न सर, होइन?
यहाँले हेर्नुभएको होला पहिला 5 वर्ष अथवा 10 वर्ष अगाडिको र अहिलेको अवस्था। सन् 2011मा सरसफाइ गुरु योजना आयो। त्यति बेला 43% नेपालीको घरमा मात्रै चर्पी रहेको तथ्याङ्क छ। 1980मा 2% नेपालीको घरमा चर्पी थियो। 2000मा आउँदा 30% नेपालीको घरमा चर्पी थियो भने 2011मा आउँदाखेरि 43% नेपालीको घरमा चर्पी थियो। जति बेला हामी यहाँले भने जस्तै गाउँमा, कुना कन्दरामा, तराईका भित्री क्षेत्रहरूमा जाँदा हाम्रा खुट्टाहरूमा गाउँ आउँदा गु गनाउने, दिशा गनाउने, गाडीले दिशा कुल्चेर हिँडेको अवस्था थियो। त्यो अहिले यहाँहरू पुग्नुभयो भने कति परिवर्तन भएको छ हेर्नुहोला। र यो प्रक्रिया सरकारले केन्द्रमा बसेर, सङ्घीय सरकारले अथवा स्थानीय सरकार,
सरकारको यो रहर मात्रै हो कि ओहो हामीले चाहिँ भनौँ न भ्रमण वर्ष 2020 को तयारीको लागि खुला दिशामुक्त देश भन्यौँ भन्ने खालको हो कि के हो यो?
यो सरकारले हिजो खुला दिशामुक्त गर्छु भनेको हिजोको हिजोको निर्णय होइन। निर्णय 2068 सालमा सरसफाइ गुरु योजना आइसकेपछि त्यसले 2017सम्म नेपालका प्रत्येक घरधुरीमा चर्पी बनाउने लक्ष्य राखिएको थियो। तर बिचमा भूकम्प, बाढी का कारण यो 2 वर्ष पछि आएर यो सरकारको लक्ष्य हिजो घोषणा भएको छ र यो प्रक्रिया निरन्तर छ। यहाँले फेरि
भूकम्प पीडित नागरिकले अझै पनि घर बनाउन नसकेको, त्रिपालमै बस्नु परेको अवस्था छ, दसैँ 4-5वटा गइसकेको छ। यस्तो अवस्थामा सबैको घरमा टोयलेट छ, हामीले चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ भन्ने आधार के त सर?
तपाईँले ठिक कुरा उठाउनुभयो। सिन्धुपाल्चोक, दोलखा, गोर्खा लगायत जिल्लाहरू त्यति बेलाको समयमा 100% झन्डै झन्डै 99% घरधुरीमा चर्पी बनेको थियो 2072 सालको भूकम्प आउनुभन्दा अगाडि। तर भूकम्प आइसकेपछि यो प्रक्रिया के रोकियो, किनकि बस्ने मानिसको बास थिएन र चर्पी कहाँ बनाउने, घर नभइकन चर्पी बनाउने स्थान पनि निर्धारण भएको थिएन। तर अहिले के छ भने खुला ठाउँमा दिशा छैन। उहाँहरूले घरसँगै चर्पी बनाउने हो, तर उहाँले अहिले खुला ठाउँमा नगरेर न्यूनतम हामीले प्लिन्थ लेभलसम्म पक्की भन्छौँ चर्पी घर। यहाँले भने जस्तो फेरि फ्ल्यास हाइफाईवाला चर्पी न्यूनतम प्लिन्थ लेभलसम्म पक्की चर्पी चाहिँ बनाएर उहाँहरूले खुला ठाउँमा शौच गरेको अवस्था छैन। हामीले एक घर एक शौचालय भन्ने न्यूनतम मान्यतालाई आधार मानेर नै नेपाल सरकारका विभिन्न मन्त्रालयहरूको साझेदारी, विकास साझेदार संस्था, गैर सरकारी संस्था, नागरिक समाज सबैको यो संयुक्त प्रयासमा हिजो नेपाललाई खुला दिशामुक्त राष्ट्र र पूर्ण सरसफाइतर्फ अग्रसर नेपाल घोषणा आयोजना गरिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले खुला दिशामुक्त देश भनेर घोषणा गरिरहनुहुँदा के सबै नेपालीको घर घरमा टोयलेट बनेको छ, चर्पी छ?
यो भनेको 2068 सालमा कास्की जिल्लाले गर्यो। यो नियमित प्रक्रिया हो, नियमित प्रक्रिया हो
अनि त्यो अभियान त हो, जस्तो सरकारले नारा तय गर्दैमा त बन्दैन नि सर।
होइन। 100% 100को 100 त तपाईँले केमा मान्नुहुन्छ?
जस्तो अहिले पनि भनौँ न 56 लाख घरधुरीहरू छन् हामी कहाँ, त्यो बढेर 60 लाख पुग्यो भनिएको छ होइन?
हजुर, हो हो
के 60 लाख घरधुरी सबैमा टोयलेट छ सर?
हो, नियमित प्रक्रिया यो स्थानीय सरकारले घोषणा गर्दै आउने क्रममा यो केन्द्रमा आएको तथ्याङ्क, केन्द्रमा यो तथ्याङ्क आउने क्रममा एउटा घर छुटिन सक्छ, नयाँ बसाइ सर्न सक्छ, एउटा घर भत्केर फेरि बनाउन सक्छ। यसलाई त्यसलाई मान्नुहुन्छ भने त नहुन सक्छ। तर यो प्रक्रिया हो, नियमित प्रक्रिया हो। यस नियमित प्रक्रियालाई मान्दाखेरि त मान्नुपर्छ, किनकि स्थानीय सरकारले नै प्रमाणीकरण गरेर
सर हाम्रो पहाडको जनजीवन कस्तो छ, तराई मधेसको जनजीवन कस्तो छ देखिहाल्नु भएको छ, हामीले देख्छौँ होइन?
छ
खुला रूपमा चाहिँ दिशा गर्नुपर्ने अवस्था छ, पानी छैन, दिशा धुने पानी पनि छैन नि।
होइन, तराईमा छ तुलनात्मक रूपमा, पहाडमा चाहिँ केही अप्ठ्यारो परेको छ। यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नका लागि, सरसफाइलाई दिगो बनाउनका लागि अब पानी पनि सँगै लैजाने भनेर ओडिएफ पछि टोटल सेनिटेसन कार्यक्रम सँगसँगै छन्। र अहिले न्यूनतम के हो भने किन चाहियो चर्पी भन्ने कुरामा होला, यहाँ स्वास्थ्यसँग जोडिएका कुरा, प्रतिष्ठासँग जोडिएका कुरा, विकाससँग जोडिएका कुराहरू यसमा जोडिएका छन्। 2065-66 सालमा रुकुम जाजरकोटमा आएको महामारीले जति नेपालीहरूको जीवन गुमाइयो, त्यही घटनाबाट नै नेपालमा यो अभियान सुरुवात भएर गुरुयोजना सँगसँगै यो अवस्थामा आइपुगेको हो। यहाँले भने जस्तै 100% घरधुरीमा चर्पी बनेर स्थानीय सरकारले प्रमाणीकरण गरेर आएको, तर अहिले घोषणा गर्दा पनि हामीले मानेका छौँ र निरन्तर प्रक्रिया हो। किनकि बिहान उठिसकेपछि खाना 10 बजेको समयमा पूर्ण सफा छु कि छैन भन्ने कुरा त हामीले आफैलाई हेरेर विश्लेषण गर्छौँ नि। त्यसकारण कतै बसाइ सरेर, कतै घर परिवार छुट्टिएर, कतै बनेको चर्पी भत्केर त्यो बनाउने प्रक्रियामा रहेर नहुन सक्छन्। तर चाहिँ हिजो घोषणा गरिरहँदाखेरि चर्पी बनेको आधार मान्न सकिन्छ र बनेनन् भने पनि यो अब सुधार हुन्छ।
तर हाम्रा जनप्रतिनिधिहरू पनि हाम्रा जनप्रतिनिधिहरू सबै घर घरमा पुगेको अवस्था अहिले पनि छैन होइन?
हजुर हजुर,
अझै पनि भनौँ न आम नागरिकको घर घरमा चर्पी बन्नु राम्रो कुरा हो, त्यो अभियान आफैमा राम्रो हो। तर अब भनौँ न विभिन्न कारणवश यहाँलाई थाहा छ, अब भनौँ न हाम्रो आर्थिकको कारणले, विपन्नताको कारणले गर्दा, हाम्रो भूगोलको कारणले गर्दा, हाम्रो समाजको सामाजिक परिवेशको कारणले गर्दा धेरै नागरिकहरू अझै पनि चर्पी बिना बसिरहेको अवस्था छ, भनेको आफ्नो घरमा टोयलेट छैन। यो कुरा सरकारले बुझेको छ, बुझ्दा बुझ्दै पनि हचुवाको भरमा निर्णय गरियो अथवा घोषणा गरियो भनेर अहिले चाहिँ टिका टिप्पणी भइरहेको छ नि त।
टिका टिप्पणी आउनु स्वाभाविक हो, त्यसलाई हामीले एकदम हृदयका साथ स्वागत गर्छौँ, किनकि यो प्रक्रिया घोषणा गरेर हिजो टुङ्गिएको छैन। यो पूर्ण सरसफाइको एउटा पाटो हो, एउटा इकाइ हो। सगरमाथाको चुचुरोलाई पूर्ण सरसफाइका सबै परिवेश मान्ने हो भने बल्ल यो त नाम्चे बजारतिर प्रवेश गर्न थालेको अवस्था हो। यहाँले 5 वर्ष 7 वर्ष अगाडिको परिदृश्य र अहिलेको हेर्नुभयो भने धेरै फरक आएको छ चर्पी परेको सन्दर्भमा।
जस्तो काठमाडौँमै भन्नु न सर, यति बेला सङ्घीय राजधानी काठमाडौँमा कहाँ छन् पब्लिक टोयलेट, कहाँ छन् ल भन्नुहोस् त?
चर्पी घर बनेको यहाँले उठाएको कुरा जायज छ।
यो अभियानमा गाउँभन्दा सहर
कलङ्कीमा छ, महाराजगञ्जमा छ,
अनि कलङ्कीमा पनि छ, मारङमा पनि छ, यति मात्र हो।
अथवा विभिन्न सहर बस्तीहरू भनौँ, सबै ठाउँमा, कोटेश्वर होला होइन। अब रत्नपार्कमा एउटा चर्पी बनाएर पुग्दैन नि, नगरपालिकाको हालत हेर्नुहोस्।
हजुर, पुग्दैन, पुग्दैन। रत्न पार्कमा एउटा मात्रै बनाएर पनि पुग्दैन, यहाँ भने जस्तै कोटेश्वरमा एउटा मात्रै बनाएर पनि पुग्दैन, कलङ्कीमा बनाएर पनि पुग्दैन। मान्छेको कति फलो हुन्छ, कति उपस्थिति हुन्छ, त्यही अनुसार सार्वजनिक शौचालय बनाउने हो। र सार्वजनिक शौचालय भएर मात्र पनि हुँदैन, त्यसलाई प्रयोग गर्ने हामीले पनि प्रयोग गर्नुपर्ने हो, त्यसको व्यवस्थापन गर्नुपर्ने हो। कहाँ छ सार्वजनिक शौचालय त्यो सूचना दिनुपर्छ। र यो प्रक्रिया अहिले हामीले सरसफाइ परियोजना अनुसार एक घर एक शौचालय बनाइसकेपछि यो घोषणा गरेको अबको बाटो सार्वजनिक शौचालय र त्यसको व्यवस्थापन प्रत्येक घरका हिजो बनाएर मात्रै चर्पी बनाएर मात्रै घोषणा अब सकिएको छैन। त्यसको प्रयोग, त्यसको सुधार, त्यसको व्यवस्थापनका पाटाहरू अझ बाँकी छन्। हिजो हामीले न्यूनतम शर्त, न्यूनतम आधार चाहिँ पुरा भएको छ है भनेर सरकारले घोषणा गरेको।
दर्शकवृन्द, हामी नियमित प्रस्तुति 6 प्रश्नमा छौँ कि सबै नेपालीको घर घरमा टोयलेट बनेको छ त? आज हामी यही विषयमा चर्चा गरिरहेका छौँ। पालो भएको छ विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामीले सरसफाइका विषयमा चर्चा गरिरहेका छौँ कि सरकारले भने जस्तो सबै नेपालीको घर घरमा टोयलेट बनेको हो अथवा नेपाल खुला दिशामुक्त देश बनेको हो त? यसै सन्दर्भमा अहिले हामीसँग खानेपानी तथा ढल व्यवस्थापन विभागका समाजशास्त्री भोजेन्द्र अर्याल हुनुहुन्छ। म फेरि पनि स्वागत गरेँ यहाँलाई।
धन्यवाद,
हामीले भोगिरहेको समस्या राख्छु, सर्वसाधारणले भोगिरहेको। अहिले चाडबाडको बेला छ होइन, यात्रा गर्नु छ, घर जानुपर्ने छ अथवा अफिस जानु छ, कतै जानु छ। जस्तै राजमार्गको अवस्था हेरौँ न हामी, सामान्य उदाहरण, कहीँ टोयलेट छ नभएर यात्रुहरूले खुल्ला रूपमा चाहिँ दिशा पिसाब गर्नु परेको अवस्था छ, एउटा कुरा। अर्को कुरा, महिला दिदीबहिनीहरूले भोगिरहेको समस्या झन् बढी पीडादायी छ। अर्को कुरा, सुरक्षाकर्मी ट्राफिकहरूले पब्लिक टोयलेट नभएर कति शास्ति भोग्दा रहेछन् भन्ने कुरा उहाँहरूले बेला बखतमा हामीसँगको अन्तर्वार्ताहरू भन्नुहुन्छ, त्यो कुरा पनि आइ पनि रहेको छ होइन। धुलोको त्यस्तो अवस्था छ। भनेपछि सुरक्षाकर्मी, ट्राफिक प्रहरी होस् अथवा सडकमा यात्रा गर्ने यति यात्रुहरूले यति समस्या भोगिरहेका छन् कि सार्वजनिक टोयलेट नभएर, के अहिले मैले भनिहालेँ चाहिँ अहिले चाडपर्वको बेला छ, हजारौँ यात्रुहरू घर जानुपर्ने आउने बेला छ भनेपछि त्यहाँ त्यो अवस्था छ, खुल्ला रूपमा गर्नुपर्ने अवस्था छ भनेपछि पत्याउने अवस्था छैन क्या सर?
धन्यवाद। यहाँले राम्रो कुरा उजागर गर्नुभयो। राजमार्गमा शौचालय पर्याप्त नभएकै छन्, तर जति छन् तिनीहरू कहाँ छन् भन्दाखेरि यातायात व्यवसाय जुन गाडी चालक रेस्टुरेन्टले बनाएका छन् र अर्को कुरा भएका कुरालाई पनि सूचना कहाँ छ भन्ने कुरा सूचना राख्न नसकेको अवस्था छ र
होला त्यो होटल रेस्टुरेन्टहरूले बनाएको होला सर, तर विदेशमा यात्रा गर्दा हामी त्यो देख्छौँ राजमार्गमा कति व्यवस्थित टोयलेटहरू छन् होइन।
छन्। विदेश र यहाँ त तुलना नगरौँ सर, हामी त अस्ति भर्खरसम्म सिकारी तथा सङ्कलन युगमा छौँ। अझै पनि नेपालीहरूले खुला ठाउँमा दिशा गर्छन् भनेर हाम्रो ट्याग हिजोभन्दा अगाडिसम्म थियो। हिजो सरकारले घोषणा गरेर नेपाल खुला ठाउँमा दिशा नगर्ने मुलुक हिजोदेखि भएको छ, यदि सरकारको घोषणाबाट हो भने त विदेशसँग तुलना। यहाँले अब राजमार्गको कुरा उठाउँ, राजमार्गको कुरा अब हामीले व्यवस्थापन गर्नु छ। हिजो पनि केही व्यवस्थापन थियो, पर्याप्त अझै शौचालय पुगेका छैनन्, सार्वजनिक शौचालय त्यो बनाउनु छ र बनेका शौचालयहरू हामीले व्यवस्थित रूपमा प्रयोग गर्न सकेका छैनौँ, किनकि एकै ठाउँ 4-5 वटा गाडी रोकिन्छन्, त्यहाँ हामी लाइन बस्न सक्ने हाम्रो कल्चर बन्न सकेको छैन र बनेका शौचालय पनि व्यवस्थापन हुन सकेको छैन। यसमा अब यो संविधानले पनि अब स्थानीय सरकारले यसको व्यवस्थापन गर्ने प्रविधि र नीति चाहिँ सङ्घीय सरकारले ल्याएर यसको व्यवस्थापन अब नगरपालिका र गाउँपालिकाले आधारभूत सरसफाइलाई व्यवस्थापन गर्ने जिम्मा दिएको छ। यसमा सङ्घ, प्रदेश र स्थानीय सरकारको अब संयुक्त साझेदारीमा यहाँले भने जस्तै विदेशका टोयलेट, ई टोयलेट, मेकानिकल टोयलेट त नहोलान्, तर हामीले म्यानुअल टोयलेटहरू अब र सरकारले यो वर्षदेखि पनि ई टोयलेट अगाडि बढाउने भन्ने धारणा पनि ल्याएको छ। यसलाई व्यवस्थापन गर्न
सुरक्षाकर्मीहरू, ट्राफिक प्रहरीले पनि समस्या भोगिरहेको छ, महिला ट्राफिक प्रहरीहरू हुन सक्छन् होइन। पब्लिक टोयलेट नभएर कति समस्या भोगेको अवस्था छ, छात्राहरूको त्यो अवस्था छ, भनौँ न सार्वजनिक हस्पिटलहरूमा त्यो अवस्था छ, पब्लिक हस्पिटलहरूमा पनि हामी देख्न सक्छौँ। भनेपछि कसरी पत्याउने?
यसमा सबै जिम्मेवार हुनुपर्छ, सञ्चारकर्मी, सम्बन्धित सङ्घ संस्था, समुदाय, तह, स्थानीय सरकार मात्र यो यसको सरकारवाला होइन, हामी सबै सरकारवाला हौँ। स्वास्थ्य संस्थाको सार्वजनिक शौचालय सरकार गएर खानेपानी तथा ढल व्यवस्थापन विभाग, खानेपानी मन्त्रालय एउटा संस्था गएर बनाइदिन्न। त्यो त्यो स्वास्थ्य संस्था नै जिम्मेवार हुनुपर्छ। र राजमार्गमा हुने बनाउनु आवश्यक शौचालयहरू अब स्थानीय सरकारले कहाँ कहाँ यात्रीहरूको भिड हुन्छ त्यहाँ त्यहाँ आवश्यकता अनुसार सार्वजनिक शौचालय बनाउनु पर्छ। भलै यसको प्रविधि के कस्तो आवश्यकता छ भन्ने कुरा प्रदेश र सङ्घीय सरकारसँग साझेदार गाउँपालिकाहरूको जिम्मेवार छ।
नगरपालिकाहरू गाउँपालिका पुग्नु पर्यो। यसको चाहिँ प्रक्रिया के त? ल सरकारले यति ठुलो अभियान चाहिँ भनेर घोषणा गर्यो कि सबै नेपालीको घरमा टोयलेट बन्ने र सबै नेपालीले चाहिँ टोयलेट प्रयोग गर्न पाउने, चर्पी प्रयोग गर्न पाउने आधार के त?
आधार भनेको सरसफाइ गुरु योजनाले विशेष गरेर बजेट 2066-67 सालको जुन बजेट वक्तव्य थियो त्यसले प्रत्येक घरमा शौचालय, एक घर एक शौचालय भन्ने नीति ल्यायो र 2068 सालको सरसफाइ गुरु योजनाले प्रत्येक घरमा शौचालय बनाएर 2017 सम्म नेपाललाई खुला दिशा मुक्त बनाउने लक्ष्य राख्यो। यसमा एउटा संस्थागत संरचना छ। यहाँ केन्द्रीय सरकारले अथवा स्थानीय सरकारले, प्रदेश सरकारले, जिल्लाले त्यसै घोषणा गरेको होइन। केन्द्रमा राष्ट्रिय सरसफाइ तथा निर्देशन समिति, वाससँग सम्बन्धित काम गर्ने 6वटा मन्त्रालय राष्ट्रिय योजना आयोग छ। साथै राष्ट्रिय सरसफाइ समन्वय समिति छ। यसमा सरकार, विकास सहायता संस्था, नागरिक समाज यसको एउटा मेम्बरका रूपमा हुनुहुन्छ। प्रदेशमा पनि प्रदेश स्तरीय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति छ। जिल्लामा अहिले जिल्ला समन्वय प्रमुखको अध्यक्षतामा जिल्ला खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति छ। नगरपालिकामा नगरपालिकाका मेयरको अध्यक्षतामा र त्यहाँका सरकारवालाहरू सदस्य रहने गरी एमवासिसी नगरपालिका खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति छ। गाउँपालिकामा पनि अध्यक्षको अध्यक्षतामा त्यहाँका प्रमुखको अध्यक्षतामा छ।
यहाँले भन्नुभएको जस्तो मेयर साहबहरू, वडाध्यक्षहरू अब घर घरमा पुग्नुहुन्छ त?
पुग्नुहुन्छ। यो हामीले केन्द्रबाट एकैचोटि गाउँमा गएर कार्यक्रम चल्दैन। यो त कार्यक्रम नगरपालिका र गाउँपालिकाले
भोट माग्न त पुग्नु भएको थियो होला उहाँहरू, अब त घर घरमा नागरिकको घर घरमा टोयलेट बन्यो भने पुग्नुहुन्छ?
मेयर साहबहरू प्रत्येक घरमा पुग्नु, उहाँका प्रतिनिधि पुग्नु भएको होला, उहाँ सबै घरमा नपुग्नु त सक्ने कुरै भएन, हामी पनि सक्दैनौँ सबै जिल्लामा। तर मेयरका प्रतिनिधि, वडाध्यक्ष, वडाध्यक्षका प्रतिनिधि, सदस्य, साथै वडामा काम गर्ने सङ्घ संस्थाहरू, स्वयंसेवकहरू, सहजीकरण गर्ने सहजकर्ताहरू, टिगररहरू, अनुगमन गर्ने प्रतिनिधिहरू घर घरमा पुगेका छन् र यो जिम्मा स्थानीय समुदायको वडाको हो।
सर एउटा प्रश्न, जस्तो अझै पनि हामी कहाँ पानीकै अभावले गर्दा गाउँघरमा हामीले त्यो कुरा थाहा पाउँछौँ भने जङ्गली जनावरको चाहिँ आतङ्क छ सर्वसाधारणलाई, अथवा ढुङ्गाले पुस्नुपर्ने अवस्था छ, पानी छैन, गर्ने के?
राइट कुरो उठाउनु भयो। सुन्तली तामाङले सुन बेचेर चर्पी बनाइन्। शौच गर्न जाँदाखेरि एउटा पर्यटक त्रिशुली नदीमा खसे। शौच गर्न जाँदाखेरि सर्प र बाघ भालुको आक्रमणले कति नेपालीहरूले ज्यान गुमाए। खुल्ला ठाउँमा दिशा गरेकै कारणले 65-66 सालमा रुकुम र जाजरकोटका 300-400 जना नेपालीहरूले ज्यान गुमाउनु पर्यो। त्यही सन्दर्भलाई आधारित मानेर, स्वास्थ्यलाई आधार मानेर र खुला ठाउँमा खुल्लै रूपमा दिशा बस्न सक्ने यो डिग्निटी, आत्मसम्मानको विषयलाई मध्यनजर गरेर 21औँ शताब्दीसम्म पनि खुला ठाउँमा दिशा गर्नेको देश भन्ने यो विकासको जुन सोसियल डेभलपमेन्टको पर्सेप्टिभ इन्डिकेटरलाई आधार मानेर हामीले सोसियल डेभलपमेन्टको एउटा पार्टका रूपमा चर्पीलाई आधार मानेर अहिले यो एक घर एक शौचालय प्रत्येक घरमा बनाएर हिजो घोषणा भएको। यहाँले भने जस्तै अब यसका व्यवस्थापनका पाठा छन्, यो सकिएको छैन। जब राज्य होइन मान्छेको अन्त हुन्छ, सरसफाइको कुरा पनि अन्त हुन्छन्, तर हामी जबसम्म मानव प्राणी जीवित रहन्छौँ यसका चुनौती छन्। यहाँले भने जस्तै अब एक घर एक शौचालय संरचना बन्यो, अझै व्यवहार परिवर्तनको कुरा छन्, प्रयोग गर्ने कुरा छन्, त्यसको दिगो व्यवस्थापन, पानीको व्यवस्थापन गर्ने कुराहरू छन् र त्यसको सबै मैत्री शौचालयका कुराहरू छन्। अनि छात्राका कुराहरू पनि उठाउनु भयो। अझै हाम्रो मैत्री शौचालय बन्न सकेका छैनन्। विगतको तथ्याङ्क र अहिलेको तथ्याङ्क हेर्नुभयो भने छात्राहरूले महिनावारीका कारण शौचालय गर्न नपाएर विद्यालय छोड्ने दर अहिले धेरै घटेको छ विद्यालयमा। यी कुराहरूलाई पनि हामीले उजागर गरौँ। 100मा 100%मा एउटा ठाउँमा चर्पी भेटिएन, एक ठाउँमा खुला दिशा अझै भेटियो भनेर यसलाई जनरलाइज गर्न मिल्दैन भन्ने मेरो अनुरोध।
हस् त, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, सरकारको यो राष्ट्रिय अभियान सफल रहोस्, तर यसको हतारमा भन्दा पनि यसको व्यवस्थापन पूर्वाधार चाहिँ तयारी गरेर मात्रै यस्ता घोषणाहरू आइदिएदेखि नागरिकले सुविधा पाउन सक्थे, नभए नारा मात्रै सीमित हुने हो कि भन्ने आशंका, एउटा चिन्ता पनि छ। आजको नियमित छलफल 6 प्रश्नमा हामीसँग हुनुहुन्थ्यो खानेपानी तथा ढल व्यवस्थापन विभागका समाजशास्त्री भोजेन्द्र अर्याल। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।